गृह प्रशासन भन्नुहोस्, आन्तरिक प्रशासन भन्नुहोस्, त्यहाँ कुनै पनि चुनौती आयो भने तत्काल त्यसलाई सम्बोधन गरेर स्थिरतामा ल्याउने गृह प्रशासनको दायित्व हो। त्यसो भए हुनाले गृह प्रशासनलाई पनि हामीले प्रष्ट निर्देशन जारी गरेका छौँ ताकि कुनै पनि ठाउँमा शान्ति, सुरक्षा, अमन चयन भङ्ग हुने प्रकृतिको कुनै पनि काम हुनु हुँदैन। एक। दोस्रो, निर्वाचन प्रयोजनको लागि विभिन्न बेलामा विभिन्न किसिमका झडपहरू आउन सक्छन् नि, त्यो सबै नियन्त्रण हुनुपर्छ। त्यो झडप हुन नदिने प्रकृतिको पहिला नै तयारी गरेर सबै ठाउँमा बस्नुपर्छ भनेर हामीले भनिसकेका छौँ। र सोही अनुरूप गृह प्रशासनले पनि उहाँहरूका सबै प्रमुख जिल्ला अधिकारीहरू र त्यसको अतिरिक्त सुरक्षाकर्मीहरूलाई सबैलाई एकदम सचेत गराएर राख्नु भएको छ। पहिले उहाँहरूले निर्देशन जारी गरिसक्नु भएको छ। त्यसो भए हुनाले सबै गृह प्रशासन आफैमा उन्मुक्त ढङ्गले लागिपरी गरेको र चुस्त दुरुस्त प्रशासन सञ्चालन गरिराखेका हुनाले र त्यसको अतिरिक्त अब जस्तो रक्षा मन्त्रालय अन्तर्गतका विभिन्न उहरू होलान्, अब प्रधानमन्त्री कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग होला, अनि यो विभिन्न इकाइहरू हुन्छन्, निकायहरू हुन्छन्, ती सबै चाहिँ निर्वाचनको माहौलमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा एकदम उन्मुक्त वातावरणमा निर्वाचन गर्ने प्रयोजनलाई एकदम तयारी हालतमा बसेका हुनाले निर्देशन पटक पटक जारी भइरहेछ, जारी भइरहन्छ र फेरि कुन ठाउँमा कतिखेर के विषयले सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गर्ने विषय पनि आयोगले त्यस्ता विषय आउने बित्तिकै तत्काल सम्बोधन गर्छ र निष्पक्ष तवरको निर्वाचन गर्नुपर्छ भन्ने आयोग ढुक्क छ। आयोगले त्यसलाई विश्वास गर्दैन। कुनै दलीय दलको अथवा उम्मेदवारको प्रभावमा परेर अनि उहाँको पक्ष र विपक्षमा स्थानीय प्रशासन लाग्दैन भन्ने विषयमा आयोग ढुक्क छ। यदि त्यस्तो देखियो, कुनै ठाउँको स्थानीय प्रशासन कोही उम्मेदवारको पक्षमा लागेर अरूलाई चाहिँ अरूको विपक्षमा लागेको देखियो भने तत्क्षणै कारबाही हुन्छ। यति ठुलो जोखिम उठाउनुपर्छ कि उहाँहरूको त्यो सेवा अवधि हुन्छ नि, सेवा, सरकारी सेवा, निजामती सेवा नै धरापमा पर्न सक्छ। त्यसो भए हुनाले त्यो प्रकृतिको कसैलाई समर्थन गर्ने गरी आदेश निर्देशन जारी गर्नुहुन्छ भने आयोगले विश्वासै गर्दैन। एक। दोस्रो, अहिलेसम्मको हामीले पाएको प्रगति विवरण अनुसार कुनै पनि ठाउँबाट यस्ता चुनौतीहरू आएका छैनन् र अब आउँदा पनि आउँदैनन्, चुनौती आउनु पनि हुँदैन। त्यसैले यो विषयमा पनि हामी एकदम नजिकसँग मसिनो ढङ्गले निगरानी गरिरहेका छौँ। यदि तपाईँहरूलाई कुनै ठाउँबाट यस्तो किसिमको निर्देशन आयो भने कृपया आयोगलाई जानकारी दिनुहोस्, आयोगले तुरुन्तै कारवाही गर्छ। आज बिहान मात्रै पनि कतिपय ठाउँमा चाहिँ अब मुख्य निर्वाचन अधिकृत बनेको माननीय न्यायाधीश र अनि त्यहाँबाट त्यो त्यहाँको ऊ सञ्चालन, प्रशासन सञ्चालन गर्ने प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारीज्यूको र माननीय न्यायाधीशज्यूहरूको बिचमा समन्वय भएन भनेर केही शिकायतहरू आए। आइसकेपछि मैले आफैले फोन गरेर ए तपाईँ कहाँ यस्तो भएको हो, यदि हो भने भन्नुहोस्, स्पष्ट भन्नुहोस्, निर्वाचन अब धेरै दिन बाँकी छैन। त्यसो भएको हुनाले यदि यसरी कुनै समस्या आएको छ भने अहिले तुरुन्तै हामीले त्यसलाई सम्बोधन गरेर समस्याको समाधान गर्नुपर्छ भनेर हामीले भनिसकेका छौँ।